अब मसँग भएका प्रमाणमा यो एउटा लेख्नुभयो, सिनामङ्गलमा हामीलाई बोलाउने मान्छे यिनै हुन् भनेर लेखेर दिएछ पत्रकारले छापानेर। पुलिसले उनीहरूलाई संरक्षण गर्छ होइन, मान्छे मरेको छैन। अब यहाँ हेर्नुहोस्, भक्तपुर जिल्ला अदालतमा मलाई यो केटाले मुद्दा हाल्यो, मलाई मन पऱ्यो भन्यो रिपोर्टर्स क्लबबाट राजीव कार्कीले 4 पटक, अनि गएर मलाई मुद्दा हाल्यो। अनि त्यहाँ चाहिँ मैले जाहेरी हालेको छ यो मान्छे अपराधी हो भनेर मैले प्रत्युत्तर लेखेँ। अनि भक्तपुर जिल्ला अदालतले 2080 साल 10 महिना 18 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँ अनि बानेश्वर प्रहरी वृत्त, साइबर ब्युरो भोटाइती, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई तारा बरालका जाहेरी के हुँदैछन् भनेर प्रश्न माग्यो। अहिलेसम्म जवाफ हाल्दैनन् यिनीहरूले, अदालतलाई हेपेको हो कि होइन है। अनि त्यसपछि अर्को के भयो भन्दा मलाई मेरा प्रमाण नष्ट गर्नको लागि साइबर ब्युरो लगाएर अपराधीहरू मिलेर मलाई साइबर क्राइम मुद्दा हाले, यिनकै नामबाट, यो महिलाको नामबाट हाले। यी दुईटा कन्ट्याक्ट किलरलाई चाहिँ साँची राखे। मजाले थाहा छ, सरकारी साइबर ब्युरोको हाकिमलाई थाहा छ, उसले संरक्षण गरेर राखेको छ। अनि मलाई हत्या गर्नु दिएको चेकको पनि सफाइ दिए हेऱ्यो, तर पार लाग्दैन हेर्नुहोस् है। त्यो गर्यो। 2081 साल जेठको 21 गते मलाई पक्राउ गर्यो साइबर ब्युरोबाट, लागि मेरो मोबाइल बरामद गर्न। मेरो फेसबुक पनि उडाइदियो, वाट्सएप पनि उडाइदियो, म चलाउन पाउँदिनँ। अनि त्यसपछि 2 वर्षपछि जिल्ला अदालत काठमाडौँले एउटा वाक्य पुरा गर्छु है म, जिल्ला अदालत काठमाडौँले चाहिँ तारा बराल चौथो ताकेता गर्यो, तारा बरालको मोबाइलहरू र परीक्षण प्रतिवेदन ल्याऊ भनेर जिल्ला अदालत काठमाडौँले चौथो ताकेता गर्यो। हेर्नुहोस् यहाँनिर चौथो ताकेता मेरो औँलाको छेउमा देखिया छ है। अनि अहिले सरकारी वकिल कार्यालयले के भनेर जवाब दिएको भन्दाखेरि मेरो मोबाइल 2 वर्ष लुकाएर चाहिँ भदौ 23-24 गतेको जेनजी आन्दोलनमा डढेर नष्ट भयो, फेरि घटना सुरुदेखि उठाउनुपर्छ। यो के भनेको? अब केबाट उठाउँछ? उसले मेरो अदालतमा पेश गर्ने प्रमाण भएको मोबाइल विपक्षीसँग मिलेर बरामद गरेर लगेको थियो। त्यो मोबाइलमा भएका प्रमाणहरू खुरुखुरु विपक्षीलाई दिएर समाचारमा हालेर सार्वजनिक गरेको छ पुलिसलाई मैले दिएका प्रमाणहरू होइन। अनि अहिले आएर मेरो मोबाइल जल्यो भन्छ। यिनीहरूको रवाई यत्तिकै छोड्ने, मेरो मोबाइल जल्यो रे म छोडिदिन्छु, म जेल जान्छु भन्ने अब मैले प्रमाण छ नि त मसँग। ल बोलोस् त यो विषयमा नेपाल काठमाडौँको सरकारी वकिल कार्यालय बोलोस्, साइबर ब्युरो बोलोस्, जिल्ला प्रहरी कार्यालय भद्रकाली बोलोस्। त्यहाँ पीडित महिलाहरू जाँदाखेरि त बे गर्नु बेलामा मलाई सोधिस् भन्छ, मेरो श्रीमानले अर्की लिएर हिँड्दैछ भनेर महिलाहरू जान्छन्, हामी लिएर जान्छौँ। बे गर्ने के हुन्छ नि त, मेरा पनि 10वटी 15वटी प्रेमिका छन्, के गर्छस् भन्छ पुलिसले। महिला सेलमा जाँदा बे गर्ने बेला मलाई सोधेको थिइस् र अहिले आउँछस् भन्छ, पीडितलाई पीडित बनाउँछन्। महिला आयोगमा गयो त्यही, मानव अधिकारमा गयो त्यही, न्याय पाउने केही छैन, घुमाउँछन् 12 ठाउँ। हेर्नुहोस् निकाय नै निकाय छन्, अत्याचार भयो एउटा झालामुनिबाट सबै हेर्न सकिन्छ। मुद्दा
गरिबको जे होस् न्याय नपाउने ठाउँ छैन गरिबको।
न्याय पाउने ठाउँ छैन, डुल्ने ठाउँ 20 ठाउँमा छन्। गाडी भाडा सिद्ध्याउँछ उसले, खाने खर्च म न्याय पाउँछु कि भनेर लुगा किन्दैन, परिवार पाल्दैन, छोराछोरीलाई राम्रो लाउँदैन, न्याय पाउँछु कि भनेर सबै पुलिस र आयोगहरूका लागि खर्च गरेर सिद्ध्याउँछ। न्याय कहीँ जाँदा कसैले दिँदैनन्, मेरो अधिकार छैन भनेर बसेका मात्रै छन् कार्यालयहरू। अनि उनले मन पर्यो भने मुद्दा ठोकिदिइहाल्छन्। अर्को मानव अधिकारको म देखाइदिन्छु तपाईँलाई, ज्यादती हेर्नुहोस्। तपाईँको राष्ट्रिय मानव अधिकारबाट मलाई हुलाकबाट अस्ति एउटा चिठी आयो, यो आएको आज 12-13 दिन भयो। राष्ट्रिय मानव अधिकारबाट चिठी आयो, हुलाकको खामसहित यहाँ छ है। घरमा हामीले हालेका 2 दर्जन मुद्दाको पनि मानव अधिकारले केही पनि गर्दैन। तर यहाँ के गरेर रहेछ भन्दा यो एउटा महिला सिन्धुलीकी कल्पना बस्नेत र शिवहरी कि के भन्ने छ यसको, यो लोग्ने स्वास्नी हुन्। यिनीहरू हनी ट्र्यापिङमा पटक पटक थुनिएका व्यक्ति अपराधीहरू हुन्। यसले एकपटक रिपोर्टर्स क्लबबाट मलाई चाहिँ घरका परिवारले मार्न लागे, कन्ट्याक्ट किलर लाए भनेर यो महिलाले बुहारी मार्न कन्ट्याक्ट किलर ल्याए भनेर सिन्धुली काण्ड हेर्न सक्नुहुन्छ। सबै घटना आफै बनाउँदा रहेछन् अनि पैसा असुली गरेर खाँदा रहेछन् झुटा मुद्दा बनाएर। र यो मलाई थुनाउने महिला र यो कल्पना बस्नेत भन्ने साथी रहेछन्। अदालतमा साक्षी पत्रमा यो टिका योगी भन्ने महिलाले यसलाई लिएर आएको थियो अस्ति। त्यति गरेपछि मलाई चाहिँ यो हनी ट्यापर महिलाले मानव अधिकारमा हालिछ उजुरी। मैले यो महिलालाई सामूहिक बलात्कार हेर्नु यहाँ ज्यान मार्ने उद्योग, अपहरण उद्योग, जबरजस्ती करणी, विषालु पदार्थ सेवन तथा तेजाब जस्ता अन्य रासायनिक जैविक विषालु पदार्थ प्रयोग गरेर कुरूप पार्न नहुने काम गरे रे। अनि मलाई अब कारबाही चलाउने जवाफ लिएर आइज भनेर मानव अधिकारबाट हुलाकबाट पठाएछ। यी अपराधीहरूको कति ठुलो नोक्कर हुँदो रहेछन् कि यो कार्यालय, विचार गर्नु त। म जवाफ पठाउँथिनँ, मलाई यो महिलाबाट ल कारबाही गरेर देखाओस् नेपाल पुलिसले, मानव अधिकारले, मेरो च्यालेन्ज छ खुल्ला। त्यो दिन अदालतमा लेख्ने बयान मलाई आउँछ के, तर जे पनि मुद्दा लडेर हिँड्ने हामी। अनि अर्को कुरा के भयो भन्दा यो टिकायोगी नामकी महिलाले यही बलराम बोगटी हेर्नुहोस्, उसको यो चेकपट्टिको यो बलराम बोगटीलाई यी दुईजनाले लुकाए, भक्तपुरमा सल्लाहकारीमा लगेर लुकाए।
काठमाडौँ जिल्ला प्रहरी, भक्तपुर जिल्ला प्रहरी, ललितपुरमा हाले। पुलिस बोलाउँदै मलाई बयान लिन्छ, जाहेरी पनि देखाउँदैन होइन। मलाई उनीहरूले फसाउनु थियो। अनि त्यसपछि यसले छोरीलाई नक्कली विषपान गराएर सिभिल अस्पताल लगेर तारा बरालले गरायो भनेर आत्महत्या दुरुत्साहन, रणबहादुर चन्दको नामबाट साइबर ब्युरोमा आत्महत्या दुरुत्साहन, कति भोग्ने हो मैले यो अवस्थामा? म मर्ने कि उनीहरू मर्ने, विचार गर्नुहोस् त। अनि अहिले के भएछ भन्दाखेरि अस्ति मलाई काठमाडौँ महानगरपालिकाभित्र कानुन शाखाभित्र कुट्यो पनि, कुटपिटको मुद्दा जिल्ला अदालतमा चलिरहेको थियो। यो महिला अस्ति ब्रेन हेमोरेज भएर नर्विक अस्पताल थापाथलीमा अस्ति भर्खरको कुरा हो, अर्को मुद्दा उपचार गर्न गएको रहेछ। अनि त्यो त तारा बरालले कुटेर टाउकाको नसा फुटाइदिएको, एक तोलाको सुनको सिक्री लुटेर लगेको भनेर काठमाडौँ जिल्ला अदालतमा नयाँ मुद्दा लेखेको छ। यो के गरेको? म नर्विक अस्पताल जाँदाखेरि यहाँ त्यस्तो केस छैन, अस्पतालले अदालतले माग्यो भने जवाब लेख्छौँ, हामी अर्का रिपोर्ट तपाईँलाई दिँदैनौँ भन्छ। त्यहाँको पुलिसलाई पनि थाहा छैन मैले कुटेर टाउकाको नसा फुट्यो अरे। अब म यस्ता मुद्दा लड्दै हिँडिराख्ने जीवनभर के खेलाएको यो? अनि यी मान्छेलाई कन्ट्रोल गर्ने निकाय हो कि होइन? यो महिला सेल भन्ने, यो प्रहरी भन्ने, साइबर ब्युरो भन्ने, यस्ता मान्छेलाई कन्ट्रोल गर्ने होइन? यो महिलाले त उसको प्रेमीको मेसेन्जर च्याट दिएर रणबहादुर चन्द तारा बरालको माया प्रेमको च्याट दिएर सुत्दै गयो भनेर समाचार बनाई। यो पनि पेस गरेँ मैले साइबर ब्युरोमा। कुरो कुरो यही महिलालाई दिन्छ साइबर ब्युरोको पुलिसले। मैले पेस गरेका प्रमाण जति उसैलाई दिन्छ, केही गर्दैन। यो महिलाका 5वटा पक्राउ पुर्जी मसँग छन्, ठगी गरेका 5वटा पक्राउ पुर्जी मसँग छन्। पुलिसले कहिल्यै पक्रिँदैन, अदालतले पक्राउ आदेश दिन्छ, पुलिसले पक्रिँदैन। उनको कनेक्सन र सम्बन्ध के त? यहाँ चाहिँ रूपवान र धनी भयो भने चाहिँ जे गर्न पनि पाइरहने, अनि घटना घटेको घटै जाने, बढेको बढै जाने, अनि पुलिसले संरक्षण गरिरहने, अनि कुरूपलाई गरिबलाई हामी जस्तालाई भेट्यो भने झुटा मुद्दा लाएर फसाइदिने। यो ज्यादती विरुद्धको अभियान हो, यो मेरो मात्रै होइन। देशभरि अरूलाई पनि पुलिसले यही भोगाइरहेछ, सरकारी वकिलले यही भोगाइरहेछ। सबै जाग्नुहोस्, सबै तात्नुहोस्। यिनीहरूको चाहिँ यो भण्डाफोर गरेन भने यिनीहरूले मान्छे बेचेर खान्छन्, उनीहरू मोटाइरहन्छन्, पीडितले मरिरहनुपर्छ। मेरो अभियान यो हो।
धेरै धेरै धन्यवाद।
हस्।